नेकपा एमालेका प्रखर वक्ता वरिष्ठ नेता माधव कुमार नेपालका छायाका रूपमा हरेक स्थानमा अटल उभिने दरिलो खम्बा तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीका आलोचकका रूपमा परिचय बनाएका नेकपा एमालेका उपाध्यक्ष भीमबहादुर रावलले प्रतिनिधि सभा सदस्यबाट राजीनामा दिएका छन्। रावलले आइतबार प्रतिनिधि सभा सदस्यबाट राजीनामा दिएका हुन्। अनैतिक खेलमा नलाग्ने भन्दै आफूले राजीनामा दिएको उनले बताएका छन्। रावलले राजीनामा पत्र सभामुख अग्नि सापकोटालाई बुझाएका छन्। रावल एमाले एकताका लागि गठित कार्यदलका नेपाल पक्षका संयोजक समेत रहेका छन्। आफ्नै पार्टी अध्यक्ष केपी शर्मा ओलीले दुई पटकसम्म संसद विघटन गर्दा माधव समूहबाट विपक्षी गठबन्धनको साथमा उभिएका रावलले यसअघि पार्टी अध्यक्ष ओलीको कटु आलोचकको छवि बनाएका थिए। पछिल्लो समय भने पार्टी एकताका लागि माधव नेपालले चासो नदेखाएपछि नेता नेपालसँग उनी टाढिएको जस्तो देखिएका छन्। नयाँ सरकार गठन गरेका शेरबहादुर देउवालाई संसदमा विश्वासको मत नदिने भन्दै संस्थापन पक्षले निर्णय गरिसकेको छ। तर माधव नेपालले भने आफूले देउवालाई विश्वासको मत दिने र एमालेका अरू केही सांसदलाई पनि दिन लगाउने बताएपछि माधव समूहमै मत विभाजित बन्न पुग्यो। माधव निकट देखिएका नेताहरू नै पछि हटे। ती मध्येका एक हुन् भीम रावल। अछाम क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष निर्वाचित भएका उनले आइतबार सिंहदरबारमा भएको माधव नेपाल पक्षका सांसदहरूको भेलामा राजीनामा दिएको घोषणा गरेका हुन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले धारा 76 को 5 अनुसार प्रधानमन्त्रीमा दावी पेश गर्दा भीम रावल सहित एमालेका 23 सांसदले समर्थन गरेका थिए। सर्वोच्च अदालतको आदेशमा देउवा प्रधानमन्त्री नियुक्त भएर विश्वासको मत लिने दिन रावलले राजीनामाको घोषणा गरेका हुन्। माधव नेपाललाई संकेत गर्दै रावलले उच्च राजनीतिक तहमा अनैतिक राजनीतिक गतिविधि देखिएको भन्दै आफू देश र जनविरोधी राजनीतिको मतियार नहुने बताएका छन्।
राजनीति र त्यसका सबै संयन्त्रहरू राष्ट्रिय हित, स्वाधीनता, स्वाभिमान र जनताको सुख समृद्धिमा समर्पित हुने विश्वास गरेको थिएँ। तर राजनीतिक नेतृत्वबाट देश विपरीतका काम हुँदै देश र जनतालाई अनेकौं पीडा र अनिश्चयको दिशातर्फ धकेल्ने कृत्य हुँदै गए। फलस्वरूप आज नेपाल र नेपालीहरूको शिर निहुर्दै गएको छ।
रावलले कांग्रेस सभापति शेरबहादुर देउवालाई विश्वासको मत दिने नेपाल पक्षको निर्णयबाट असन्तुष्ट रहेको कारण संसद पदबाट राजीनामा दिएका हुन्। उनको राजीनामाले माधव नेपाललाई साथ नदिएको पनि नदेखिने र ओली पक्षमा लागेको पनि नदेखिने सन्देश बोकेको छ। तर यो राजीनामाले उनी आफैसँग हारे पनि जनमत र पार्टीप्रतिको उत्तरदायित्व बोकेको विश्लेषण गरिएको छ। पार्टीका लागि जनताले दिएको मत पार्टी विपरीतको विपक्षी पार्टीका लागि उपयुक्त नहुने सन्देश उनको राजीनामाले दिएको छ। सर्वोच्च अदालतले 76(5) बमोजिम प्रधानमन्त्री चयन गर्दा सांसदलाई स्वतन्त्र बनाइदिए पनि भीम रावलको राजीनामाले त्यो आदेशमाथि समेत प्रश्न उठाइदिएको छ। पूर्व गृहमन्त्री समेत रहिसकेका रावल राष्ट्रियताका सवालमा खरो रूपमा उत्रने गरेका छन्। उनले एमसीसी कुनै पनि हालतमा संसदबाट पास नहुने बताउँदै आएका छन्। पछिल्लो पटक रावललाई भारतीय गुप्तचर संस्था रका प्रतिनिधिसँग भेट गरेको आरोप लागेको थियो, जसको केही दिन अघि मात्रै उनले खण्डन गरेका थिए।